यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू। सरकारको काममा प्रगति भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रधानमन्त्री ओलीले विकास निर्माण सम्बन्धी आफूले देखेको सपना साकार पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था नाजुक भए पनि विकास निर्माणको काम नरोकिने पनि स्पष्ट पार्नुभयो। दमक चिसापानी सडकको उचित व्यवस्थापन गर्न आवश्यक बजेट माग गर्न मंगलबार काठमाडौँ आइपुगेका स्थानीय उपभोक्ता समितिका पदाधिकारी माझ प्रधानमन्त्री ओलीले सडक, पुल जस्ता विकास निर्माणको कामका लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभयो। प्रधानमन्त्री ओलीले विकास मार्फत मुलुकमा समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको पनि उल्लेख गर्नुभयो। कारागार सुधारका लागि आवश्यक योजना तत्काल ल्याउन गृहमन्त्री थापाको प्रतिबद्धता। गृहमन्त्री रामबहादुर थापाले मंगलबार बिहान सुनधारा स्थित केन्द्रीय कारागारको निरीक्षण गरे लगत्तै सञ्चारकर्मी माझ कारागार सुधार योजना तत्काल ल्याउने प्रतिक्रिया दिनुभएको हो। ठाउँ सानो तर कैदी धेरै भएको पाइएको उल्लेख गर्दै यसको सुधारका लागि तत्काल काम सुरु गर्ने योजना पनि सुनाउनुभयो। गृहमन्त्री थापाले केन्द्रीय कारागारमा कैदी र बिरामी कैदीलाई छुट्टा छुट्टै राख्ने व्यवस्था गर्ने आश्वासन पनि दिनुभयो। केन्द्रीय कारागार 104 वर्ष पुरानो कारागार हो। सरकारले यसको भौतिक संरचना निर्माण गर्ने प्रतिबद्धता पटक पटक व्यक्त गर्दै आए पनि कार्यान्वयनमा भने ल्याउन सकेको छैन। विषादीमुक्त कृषि उत्पादन गर्न लागि पर्ने कृषि भूमि व्यवस्था मन्त्री खनालको प्रतिबद्धता। मन्त्री खनालले विषादीमुक्त कृषि उत्पादनका लागि नयाँ नयाँ प्रविधि भित्राउन लागि पनि स्पष्ट पार्नुभयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले कृषिमा आत्मनिर्भर बनाउन एकीकृत कृषि विकास योजना ल्याउन लागि पनि जानकारी दिनुभयो। मन्त्री खनालले कृषि क्षेत्रको विकासका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्ने पनि बताउनुभयो। मन्त्री खनालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई तीव्र गतिका साथ अघि बढाउने योजना पनि अघि सार्नुभयो। उहाँले सुकुम्बासी समस्या समाधान गर्ने विषयलाई प्राथमिकता दिने पनि बताउनुभयो। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई सरकारद्वारा तत्काल अघि बढाउन निर्देशन। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। विमानस्थलमा देखिएको समस्या बुझ्न आफै स्थलगत निरीक्षणमा जाने पनि मन्त्री अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले पाइलटहरूको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले बाह्य उडान मात्रै भर्न चाहने पाइलटहरूलाई अन्तर्राष्ट्रिय उडान अनिवार्य गर्नुपर्ने व्यवस्था गरे तत्काल पाइलटहरूको अभाव नहुने पनि स्मरण गराउनुभयो। मन्त्री अधिकारीले पाइलटहरूसँग समय सीमा तोकेर सेवा अवधि तोक्ने योजना पनि सुनाउनुभयो। जातीय विभेद अन्त्य गर्न सरकारद्वारा अभियान सञ्चालन गरिँदै। गृहमन्त्री रामबहादुर थापाले दलितमाथि अपराध गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित दलित सांसदहरूको सम्मान कार्यक्रममा बोल्दै उहाँले दलितमाथि हुने उत्पीडित अन्त्य गर्न आवश्यक सहयोग गर्न पनि सम्बन्धित सङ्घ संस्थाहरूलाई आह्वान गर्नुभयो। जातीय विभेद अन्त्य गर्ने ऐन कार्यान्वयनमा लैजान पनि दलित समुदायको सहयोग गर्नुपर्ने मन्त्री थापाको भनाइ छ। गृहमन्त्री थापाले जातीय विभेद सबैभन्दा घृणित विभेद भएको स्मरण गराउँदै त्यसलाई निस्तेज पार्न सरकार प्रतिबद्धता रहेको पनि बताउनुभयो।